एउटा चिटिक्क। So hello guys, welcome back to my channel, it's me Deepak Gurung. र म चाहिँ अब काम भ्याएरै बाहुनथान जानु लाग्यो आज दाइहरूको पार्टीमा। हामी आमा यता त्यही हो। अब चाहिँ म यताउता नरहेकन सिधै बाहुनथानै गएर बोल्छु कि, त्यही पनि यसो खोलिदिएको वहाँ गएर भ्लग गर्छु गर्छु थाहा आएन, चार्ज पनि धेरै छैन। आमाले पछि उँ भन्दै जिस्काइरहेको छ। त्यही केटा कपाल सपाल काटियो च्याट्ट ह्यान्डसम भएर। के हेरे होला। लु गयो। ल त्यही अब म त सिधै बाहुनथान, काहीँ पनि रोक्दैन हेर, एक्लै हो। तिनीहरू अघि नै गएको दिउँसै, म चाहिँ भर्खर कामबाट आएको अनि आउन त यसो भनेर जानु लागेको म चाहिँ। मेच्यान म कोक त लिभ्याएको छु नि बाइकको झुन्डा हो, अब हाल्ने हो झोलामा। डिपार्टमेन्टमा लिएर आएको। ल त्यही हो, मेरो चाहिँ कोक मात्र हुने भयो स्पोन्सर केटाहरूलाई। केटाहरू पैसा उठाएर गयो, म कोक मात्र लिएर। एउटा रक्की बाहुनथानतिर। ग्रुप चाहिँ यहाँ ठाँटीमा के भन्छ यसलाई, यहाँ बसिरह। यहाँ थाकेँ चिने आत्तिँदै आएको त यार, खै खै एक्लै एक्लै। वालिङको भ्यू यस्तो छ अहिले, साँझ साँझ पर्न लाग्यो। ला ला ला। ल केटाहरूलाई हल्का म जाडो भनेर स्वेटर लगाउने केटाहरू सब यार सर्ट मात्र लगाएर के चाहिँ। आमा ल स्ट्रगल चलिरह, स्ट्रगल चलिरह। यता पाल्पा पोखरा चलिरह।
हाम्रो रिकभरीको
गीत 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 अलि सानो, पहिला गीत। साथी सानो गरिदेऊ त। ओ एकछिन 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 एकछिन। ल।
ल हाम्रो वालिङ स्याङ्जा फेलोसिपको पिकनिकमा चाहिँ तिमीलाई स्वागत छ।
अनि धन्यवाद।
खुसी लाग्यो आयो। अब हाम्रो यसो यहाँ यताउता काम पनि पठाइदेऊ। यसो बार्बिक्यू भइरहेछ यता, हाम्रो साथीले के भन्छ अरे बिरयानी गराइरहेछ यसो। हाल्दै केटाहरूको।
ल एउटा हाम्रो दाइको ज्यान पनि देख्न सक्नुहुन्छ है, बनेछ है बनेछ। ओए। ल सब आफ्नो आफ्नो काममा व्यस्त रहेछ, म मात्र अब यहाँ हल्ला गर्न आएको। ऊ नवीन। के बनाउँदै त नि? ल, एक दुई शब्द। पिकनिकको बारेमा ल एक दुई शब्द।
त्यही हो, त्यस्तो के होइन, हामी चाहिँ स्याङ्जा फेलोसिप यस्तो टुगेदर होइन, रिफ्रेसमेन्ट, दसैँ तिहारको भाइब्स चाहिँ यसो यो तरिकाले लियौँ भनेर बिना नसा रहित भएर नि रमाइलो गर्न सकिन्छ भन्ने उद्देश्यले अरू दाजुभाइहरूलाई नि होइन, यो हेरेर चाहिँ हामी उदाहरण हामी छौँ होइन, बिना नसा पनि हामी रमाइलो गर्न सकिन्छ भन्ने तरिकाले चाहिँ यसो रिफ्रेसमेन्ट होइन, त्यही माथि अनि खाना होइन, खाना बिरयानी, अनि हाम्रो यता बार्बिक्यू, आगो जले आगो डढ्छ फेरि।
बार्बिक्यू। ल त्यही एउटा म चाहिँ के भन्छ अरे, विदाउट ड्रग एडिक्सन जे भए पनि त्यो केही नसाहरू नगरिकन रमाइलो चाहिँ कसरी गर्छ भनेर खिच्न मात्र आएको हो। र म पार्टिसिपेसन पनि हो, पार्टिसिपेट गर्न पाइयो, इन्भाइट हो। ल साथी, ल भनिदेऊ न त एक दुई शब्द। गीत नबजाइकन भन न यार।
हामी चाहिँ आज होइन, दसैँ तिहार एउटा फेस्टिभलको अवसर पारेर होइन, हाम्रो स्याङ्जा वालिङको फेलोसिप होइन, यसो गेट टुगेदर गर्नको लागि माथि बाहुनथानतिर आएको छौँ है। तपाईँहरू पनि आउनु, सबैजनालाई इन्भाइट छ है।
यस। ल त्यही एउटा यता चाहिँ हाम्रो एकजना भाइ, साइको भाइ। कहाँ कहाँ बाबु? दाइ बिजी हुनुहुन्छ। काम छैन भाइ भने ठिक हो। ठिकै हो। ल त्यही एउटा रात रात पर्न लाग्यो, साँझ साँझ पर्न लाग्यो, भ्यू पनि के देखाउने के देखिएन राम्रोसँग। दादाले झोलामा ड्रोन लिएर आएको छ, अब एक दुई सट हानौँ, त्यही हो।
स्टिल भयो परेन हामी यसमा।
मैले काटेको हेर नि।
ल, मेरो दाइले काटेको है।
यस्तो।
अँ, ल ताली बाँध्यौ नवीन, ताली बाँध्यौ।
आफूले यार यस्तो दामी बारी कटिङ काटेको।
बारी। ल केटा, मलाई चाहिँ यहाँ केटाहरूलाई देख्दा अलिक कस्तो हाँसो पनि लाग्छ, मजा पनि लागिरहेको छ। ऊ बेला यहीँ बाउँधन आएर एउटा उताको कुनामा एउटा यता कुनामा ढलिरहने मान्छेहरू अहिले यहाँ आएर सब आफ्नो काम समातिरहेको। दुईजना उता, दाइ यता, नवीन यता। ल केटा, मोबाइल चेन्ज। अब साथी र म दाउरा खोज्न दुईजना। अब ऊ यता कुकरहरू, कुकर हो कि के भन्छ, बटुहरू सबै यता, दुईजना दाउरा खोज्न। ल यस्तो छ है नाइट सिन चाहिँ हाम्रो। वालिङ त हल्का फुल्का मात्र उस भयो, अलि लाइट बाल्नै छ अझै। ल मा सही देख्यो यार। आम्मामा, मेरो चार्ज सकिन लाग्यो कि। ल केटा, एउटा दुइटा पाइयो है। मैले पनि बोकेको छु, राम्रोसँग नदेखेको रहेछ कि। तिमीलाई फ्ल्यास बाल्न थियो एकचोटि। ल अँधेरै छ, घना जङ्गल, दुईजना दाउरा खोज्दै होइन। त्यो त हो र, रहेछ रहेछ। ल स्ट्रगल is real केटा हो। छुट्टै झऱ्यो। दुईजनाले एक घन्टा यति समातेपछि हुन्छ होला जस्तो लाग्यो कि हामीलाई चाहिँ। हेरौँ। ओए साथी, गायब देखिन्छ है तिमी त, गायबै देख्छौ है। अघि त्यो पनि हो, हुन्छ हुन्छ। होइन, अब त शीत पर्ने बेला भयो नि त। अँ ल है, ल केटा, गाह्रो हुन्छ है। यस ऊ बेला कि दाइहरूले कि भाइहरूले पकाएर खुवाउँथ्यो, अहिले आफूले पकाउँदै पकाउनको लागि नि यस्तो दुःख भइदियो होइन। हो, यहाँ त लेउलाको बाटो रहेछ यार। कस्तो केही नदेखेको यार यो फोनमा यार। खुट्टा दे चिप्लो त भएको छैन, सुक्यो रहेछ कि। देउराली होइन त्यो यहाँ तल गाडीको बाटो छ कि, यता पछाडि देउराली जाने बाटोतिर आउने बाटो अघि तिम्रो माथिमै सिधै हो त्यो बाटो छ कि। ओइ लामो। के हुन्न, त्यो केटाकेटीहरू बिचरा त्यहाँ बसिरहेको थियो, कहाँ डिस्टर्ब हानिदिने। उही राति राति के खोज्न आयो होला फेरि, खुरुखुरु घर नबसेर। आजकलको केटाकेटीहरू चाहिँ होमवर्कै भयो भने गर्दैन हो, होइन? अँ तलको त्यो केटाहरू फेरि साथी होला कि केटाहरूको पारा हेर्दा त मलाई त्यस्तै लाग्यो क्या। चारजना उता चुरोट खाँदै बसिरह, दुईजना यता एक घन्टा समातेर। आमा जिन्दगी, हामी यस्तरी हिँड्न परिरहेको छौँ। तिनीहरू कन्फ्युज भएको कि एकछिन, मैले कहाँबाट जाने, यता जाने उता जाने हो भन्यो, हेरेर बस्यो होइन। अब तिमीले यतै जाऊँ भनेर तिनीहरूतिर गएको त दुईजना उता जान्छ फेरि। आमा, नखै आजकलको केटाकेटीहरूको सर्पटे केला, सर्पटे केला। यता होइन यता। ल राम्रो बाटो आइयो। म चाहिँ केटा हो, धेरै भएको थियो भ्लग नगरेको, बोल्न पनि अलि बिर्सिसक्यो त के भन्ने, बोल्न पाए त जे पनि बोलिन्छ कि। अँ तिम्रो नि अब बाउँथानतिर यदि कोही क्याम्प फायर सायर ह्याउँ आउन मन छ भने झ्याम्मै दाउरा डाँडातिरै पाइन्छ हेर, यी सुकेकै छ मस्त। त्यही हो, तिमीहरूलाई कति दाउराले पुग्छ कि पुग्दैन भन्ने कुरा हो। धेरै चाहियो, ग्याङै बटुलेर आयो भने त सबले एक एक भारी पुऱ्याउन मिल्छ।
फेरि दिपकले त दाउरा पाइन्छ माथि भनेर आउला र।
आओस्, भइको भइको मात्र टिपो है, फेरि बुटै काट। अँ मैले बुटो काट भनेको छैन है, भुइँको टिपो पाइयो टिप्न मजाले। यी हामीले पनि भुइँको टिपे हो, त्यो बुटो सुटो हामीलाई मतलब पनि छैन, काट्ने कुरा पनि छैन। हुन्छ जोस चढे त मुर्कीले हानेर ढालिदिन्थ्यौँ कि हामीले फेरि, तर त्यस्तो जोस पनि लागेन। केटाहरूले वहाँ तल कसो फेरि तल पुग्दासम्म पाक्ने रहेको छ। दुईजना पोकरमा लिन आयो जस्तो हुन्थ्यो होला होइन। तल गएको त पाकेर नि आनन्द बसिरहेको देख्यो वा। ल त्यही भएर अब चाहिँ आँखामा लाइट पऱ्यो, के भन्छ अरे, फ्ल्यास चाहियो मलाई, that's why तलै गएर भेटौँला है त। यहाँदेखिको चाहिँ यस्तो छ है वालिङको सिन, त्यस्तो राम्रो चाहिँ आएन कि। हामी चाहिँ अलि उज्यालो ठाउँमा आइसक्यौँ। अनि आज चाहिँ जुन पनि त्यस्तो उस छैन कि, के भन्छ, जुन लाखा ऊ पछाडि देख्यो कि देखेन, जुन पनि मजाले लाखा फ्ल्यास नबाल्ने देखिन्छ। त्यो त चाहिँ अलि जङ्गल भएर अलि अँध्यारो भएर नदेखिया हो, त्यही भएर फ्ल्यास चाहिएको। यता चाहिँ फ्ल्यास नभए नि भए मजाले देखिरह। तर साथी अझै पनि देखिँदैन कि। ल, त्यो भिडियो मात्र नदेखेको मैले चाहिँ देखेको छु। दाउराले नै मानेन। ल। हामी थाक्यो नि, दाउरा थाक्यो क्या। त्यो सही देखेको है वालिङ। भिडियोमा आँखाले जस्तो नआउने कि। आउन त देखिन त खतरा देखिन। ल यो नाङ्गो आँखाले हेर्ने भए चाहिँ बाउन्थान आउन पर्ने हुन्छ है। हामी देखाउन सकेन आँखाले देखे जस्तो। क्षमा प्रार्थी त्यसको लागि। लु ओइमा। ल केटा हो, अब चाहिँ बार्बिक्यू चप हुँदैछ है।
साथी दाउरा काट्दैछु होइन।
काम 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 काम
आज चाहिँ हाम्रो दाइलाई घरमा काम नगरे नि जस बाहिर चाहिँ काम गर्ने जाँगर चलिरहेको छ है।
चलिरहेछ।
यता यता हामीलाई रविन दाइले झ्याल्ली खेल्यो, झ्याल्ली खेल्यो। रविन दाइको जिम्मामा छोडेर गएको दाइ कहाँ जानु भयो, दाइले झ्याल्ली खेल्यो है। आम्मा, ल केटा, यसलाई भन्छ बार्बिक्यू। के को अरे? पोर्क, नो बङ्गुर, पोर्क।
Not बङ्गुर। यो त डढेछ लास्टै।
हामीले खाएको भातले मोटाएको बङ्गुर।
हामी त आज त फोटो त खिच्दैन है साथी।
खिच्दैन अहिले लास्टमा नाइदियो भने कि
अल्लाह कस्तो साइलेन्ट भयो रहेछ त होइन। ए उहाँ जङ्गलमा आँखै नदेखेको, यहाँ आएको त क्या उज्यालो यार।
गिटार बजाएर हो क्या हाम्रो साथीले।
होइन पर्दैन गीत त यत्तिकै गफ लाउँदै गरेँ म। ओहो कस्तो बनाएर रहेछ।
त्यो हम्किनीमै बस्यो
अँ म यहाँ बसेँ।
राफ्टिङमा, त्यो खोलमा बस्छन् गिटारमा।
ल चिसो भयो भने मिठो नहुने के त्यस्तो।
मिठै छ।
मेरो दाइले मेरिनेट गरेको त्यही भएर मिठो भनेको त्यसले।
त्यता त देखेन क्या, आँखा पोल्यो।
रमजान भयो, बन्जान भयो क्या।
कस्तो भएछ साथी? साथीले पोलेर मिठो भएको, यता फेरि आफूले मिहिनेत गरेर मिठो भएको है। दाइ फेरि डुलेर आउनुभयो। नवीन जे होस्, नवीन चाहिँ सिरियस भइरहेको छ है काममा।
म त अलवेज सिरियस हो कि काममा।
आमा ल अब फेरि यता के बनाउनु लाग्यो नवीन? बिरयानी बनाउनु लाग्यो अरे। नवीन चाहिँ खुङ्खार कुक हो कि हाम्रो। आमा उता उता चप्पल ल्याऊ। कस्तो भयो अरे?
20 चपट बार्बिक्यू यस्तो मिठो भयो।
यता चटपट, यता बार्बिक्यू। दाइ एक दुई शब्द हान्नु त हजुरकोबाट नि।
सबैजना आइदिनु होला।
भ्लग आउँदासम्म चाहिँ भ्याइसक्छ कि, तर हामी कोही नि आइदिनु होला होइन। ल फ्ल्यासै बोलेन क्या हो, बोल्यो त यार। ए ए ए नवीन ल देऊ न देऊ ल। अँ कस्तो फ्ल्यास पनि नदेखिएको र फ्ल्यास बोल्दा नि। ए ल ल ल ल ल ल ल दाइ ल। ए हे अँ वा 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 वा।
ल आयो त नि। चैट चैट। उठा बसा गर न दिलीप यार। आमा, नवीन चाहिँ उता बिजी नै छ। यता हेर त। मा हेर्न नि पाएन नवीनले यार। ल है ल, पकायो है नवीनले पकायो। ल है, यता बाँडफाँड कार्यक्रम भइरहेको छ। आमा। ल यता दाइ फेरि गिटारमा बिजी।
Thank you.
ल welcome दाइ।
हेर्दाखेरि यम्मी छ है।
नवीनलाई
एकचोटि चाखेर हेरौँ।
चाखेर कस्तो हुन्छ बल्ल नवीनलाई होइन। नमिठो भयो त फेरि साइड नवीन त फेरि। ल सही भयो। ल है केटा, भाग आयो भाग। यसलाई भन्छ बिरयानी, लोकल बिरयानी, लोकल मान्छेहरूले बनाएको। ओए पछाडिको दामी आएछ। ल पछाडि चाहिँ हाम्रो वालिङ। आमामा। ल वालिङ। यसको नाम ल है ल। ल है नवीनको भाँडो। मान्छे सानो भयो भने भाँडो त ठुलै हुन्छ। ल है।
फेरि अर्को मिटिङ जाला।
होइन होइन, त्यस्तो भाँडो त होइन। नकोट। डढ्यो हो क्या? ल ल ल ल ल, हान्दै हान्दै गर ल ल ल ल ल ल। रिभ्यू।
मलाई त ठिक छ।
साथी।
एकदम दामी।
ल ए दाइ त हात धुँदै अझै। ल है ल, नवीनको तारिफ। ओए ल है, तातो मैले पनि हान्दिस अब। ल केटा सकियो। खराङ खुरुङ।
चिसो पानी त।
ल।
किन तताउने हो?
सब टन्न भाँडो, सब त सब। हेर, चल्नै मन लागेन कसैलाई, तर धुनै पर्यो। वाइल्ड धेरै भयो होइन सबैलाई होइन। आमा। डेन्जर खाइयो। ल अब चाहिँ हाम्रो म रबिन दाई अनि पछि साथी चाहिँ सरसफाइमा, दुईजना चाहिँ भाँडा धोएर आउँछ, दाई र नवीन चाहिँ। ल है, अब राम्रो भाँडा धोयौँ होइन। अब खाएर सकियो, दुईजना भाँडा धुने। आगो फुक्ने कार्यक्रम, तर आगो निभेर भर्खर यार।
ए यहाँ पनि त छ नि प्लास्टिक लौ।
खोइ।
मसला हालेर पकाइदिने यहाँ प्लास्टिक।
पहिला आगो बल्नु पऱ्यो कि।
साथी, मसला हालेर पकाइदिने यहाँ प्लास्टिक।
तर धुवाँ।
यो पानीको बोतल यत्तिको रह्यो, यो अहिले लाइनको लागि पानी सँगै घर होइन होइन दाइ?
ला बोल्यो माका। ल।
चिसो।
0.5 हुन्छ भाइ।
0.5 नराम्रो आउँछ भाइ, यसमा चाहिँ हुन्न।
स्ट्यान्ड रहेछ त यहाँ दिपकसँग अघि नै म टाइम ल्याप्स गर्नु हुन्छ नि।
केमा?
मोबाइलमा।
सन्देशले मलाई त अघि भर्खर भनेको त्यो भ्याप छैन, टाइम ट्याप खिचिदिउँ त।
तिमीले ल्याएको कि सन्देशले?
सन्देशले हो।
हो हो।
लगेर आगो बल्यो है, आगो बल्यो। अब यता मसला हाल्न बाँकी छ आगोमा। ल, हामीले चाहिँ सब ठाउँ चाहिँ क्लिन गऱ्यौँ है। यो चाहिँ हाम्रो कुकुरको, हाम्रो टोलको कुकुरको लागि भनेर हड्डी। यता है, यो हो टोपी क्याप, रवि दाईको क्याप हो है? ए नवीनको। ल, अनि यता चाहिँ हामीले यो अघि साथी र मैले लिएर आएको दाउरा चाहिँ यहाँ धेरै भयो, यहाँ राख्दैछौँ। कुनै बेला काम लाउँछ, हामीलाई काम लाउने कुरा लगाइभयो कि अब चाहिँ अरूलाई त्यही हो। ल बस है दुईजना, म गएँ नत्र। साथी म गएर आएँ। हातै कक्राएको हो कि जुठो हातै समाउँदै। ल डेटिङ बसिरहेको त्यहाँ यता बुढो। लभली भयो आजको पिकनिक चाहिँ। नवीनले खतरा बनायो बार्बिक्यू, ए बार्बिक्यू अरे, नवीनले के भन्छ चाहिँ बिरयानी खतरा बनायो। खान मन त भएको कि तर पेटै ढुस्स भएको त्यो धेरै भएर। अनि पछि बार्बिक्यू पनि ऊ खत्रै भयो। त्यही हो साथी बनायो पछि पछि मैले हेरिहाल्छु नि, खस्या खस्या गरेपछि त के आइहाल्यो नि त, फाडिहाल्नु पऱ्यो नि त। ल यता चाहिँ दुईजनाले भाँडा माझ्दैछन्। आम्मा, गाह्रो छ नि फेरि पकाउन गाह्रो। हँ? खाना मात्र सजिलो हुन्छ कि जसलाई पनि, पकाउन नि गाह्रो, भाँडा धुन नि गाह्रो। ओ my God, स्वाइँ स्वाइँ कम्पनी जति के धस्कायो त्यति के हुन्छ, के भन्छ अरे? चम्किने। ल ल जाऊ साथी। साबुन है साबुन, अर्ग्यानिक साबुन, अर्ग्यानिक साबुन। यता पनि दिइराख नवीनले फेरि त अरू। कस्तो भयो नवीन?
ओ दामी यार।
अब त नाच्ने होला नि तिमी त। नवीन आज अलिक फ्री भएन के बोल्नलाई। ए भुँडी पनि टन्न भएर बस्न नि झ्याउ भए होइन। ल सही हो। साथी फेरि एस दिएर पाचक हान्ने पोजमा लगेर त्यही हो। अब चाहिँ भाँडासाँडा धुम, हातसात धुम, अनि एकछिन बस्नुपर्छ अनि घरतिर। लगेर सब है हाम्रो भाँडासाँडा मस्काएर प्याक हुँदैछ। अब चाहिँ लाग्न लाग्यो। यो त्यो टिकटकमा हुन्छ है भिडियोहरू के, मैले पैसा यहाँ राखेको छु, जसले भेटाउनुहुन्छ भिडियो मलाई मेन्सन गर्नु होला, मैले यति कोकी ल्याएर राखेको छु। भ्लग हेरेर भेटाउनु भयो भने मेन्सन। धेरै राख्न सकेन, यति भयो भने। ल यी सब छ्याक छ केटाहरू। यो जोसिलो हो केटा, जोसिलो छ। केटीहरू हुने भए भाँडा पनि नमाजी जान्थ्यो होला।
केटाहरू यस्तो।
अँ, केटाहरू यस्तो हुन्छ ल। आमा। रविन दाई मात्र त्यहाँ स्यान्टीमा। निद्रा टन्न भयो नि दाइ। दाइ घर जाने कि काम जानुहुन्छ हजुर फेरि? आजलाई यति। ल त्यही भएर आजको दिन रात यत्तिकै सकिन्छ। अब घर गएर सुत्ने नै हो, अरू केही पनि गरिन्न। That's why के भन्छ अरे, जे जस्तो भयो रमाइलो, जति जति क्याप।
लास्टमा छोड्न लाग्ने रिग्रेट भइसक्यो।
त्यो आफ्नै दुनियाँ। ल त्यही एउटा रमाइलो भयो। अनि भिडियो कतिपय कुराहरू खिच्न पाइएन होला, त्यसको लागि माफी चाहन्छु।
ओ साथी, यो
र अब चाहिँ खाइ नगर्ने डाइरेक्ट घर गइन्छ। आज चाहिँ के भन्छ, बाइकमा चाहिँ म एक्लै हो, ती चारजना चाहिँ यो टेम्पोमा आएको, दाइको टेम्पोमा। आज चाहिँ हाम्रो दाइको टेम्पोमा सबै चारजना आएको चाहिँ, चारजना भएर म एक्लै हो बाइकमा आएको, त्यही भएर म चाहिँ बाइकमा जान्छु, केटाहरू टेम्पोमा जान्छ। र अनि भिडियो खिच्न पाइँदैन बाटोमा, बामथाङको माहौल सुनसान भइसक्यो।
अघि त कतिजना बस्यो नि?
हाँ?
अघि त दुई तिनजना भाइहरू बस्यो नि। एकजना लिएर
म
साइज साइज भनेर।
त्यही हो, बाउन्थान पनि सुनसान भइसक्यो।
टाइम कति भयो? गएर कफी खान पर्छ कि जाम त?
कफी खान भनिरहेको छ। कहाँनिर खाने फेरि? कहाँनिर खाने?
कफी चामल त देखाइदिनु।
ए कफी खाने रे अझै गाह्रो। अझै एउटा बाउन्थान पनि सुनसान भइसक्यो। एक दुईजना कपल्सहरू त्यहाँ फोटो खिचिरहेको छ, त्यो अरूको भिडियो नखिचौँ। र अहिलेसम्म हेरिदिइराख्नु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै रमाइलो पलहरू अरू बेला पनि आउँछ र भ्लग अलि ढिलो चाँडो भइरह, त्यसको लागि माफी चाहन्छु, किनकि हल्का मुड पनि फ्रेस छैन कि, मुड पनि फ्रेस छैन र बिजी पनि भनौँ, त्यही भएर भ्लग चाहिँ हल्का तलमाथि हुनसक्छ, ढिलो चाँडो हुनसक्छ, त्यसको लागि क्षमा प्रार्थी छु। यति भन्दै मन परेलाई कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, मन नपरे गोली मारु।